साथीहरू सबैलाई गुड मर्निङ अनि शुभ बिहानी। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि पनि धेरै दिनपछि जेद्दादेखि अलित, अलबाहा अनि मन्दकतिरको यात्रा गर्दैछु साथीहरू। लगभग एक महिनै भयो यतातिरको बाटो चाहिँ नहिँडेको। एक महिनापछि चाहिँ आज म जाँदैछु पहाडतिरको यात्रा। धेरै नै पहाड छ यतातिर चाहिँ। म चाहिँ रियादतिर चलिरहेको थिएँ नि त, अनि धेरै दिन भएको थियो जेद्दातिर नआएको। लगभग एक महिनापछि नै म जेद्दातिर आएको छु। मेरो चाहिँ हिजै लोड भएको हो जेद्दामा। अनि हिजो राति त के भिडियो बनाउनु भनेर मैले चाहिँ भिडियो बनाइनँ के। अनि राति अनि लगभग 2-2:30 बजे चाहिँ लोड भएको थियो क्या। अनि 2-2:30 बजे चाहिँ के भिडियो बनाउनु भनेर मैले चाहिँ बनाइनँ होइन। निन्द्रा पनि त्यस्तै लागेको थियो मलाई, अनि त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बनाइनँ। अहिले चाहिँ म बिहानदेखि भिडियो बनाउन स्टार्ट गरेको छु। भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि भिडियो चाहिँ पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। आजको यात्रा चाहिँ रमाइलो हुनेछ, पहाडतिरको यात्रा हुनेछ। तपाईँहरूलाई मैले देखाउँदै जानेछु पहाडतिरको यात्रा है। यो हाइवे चाहिँ जेद्दा अबहा हाइवे भन्छ यसलाई चाहिँ, तर यो सिधाको सिधा गयो भने चाहिँ जिजानतिर पुग्न सकिन्छ होइन। म चाहिँ त्यतातिर जाने होइन, म चाहिँ मुदलीबाट चाहिँ लेफ्ट हानेर जानेछु। म चाहिँ मन्दकतिर जाने हो नि त। पहिला सुरु चाहिँ यतै अलितै खाली गर्ने हो। यहाँबाट लगभग 60 किलोमिटर जति छ अलित पुग्नलाई। अहिले म हिँडिरहेको छु नि, यो रोडमा पनि नो इन्ट्री लाग्छ क्या। बिहान 6 बजीदेखि 8 बजीसम्म लाग्छ नो इन्ट्री। आज चाहिँ शनिबार हो नि त, अनि 5 बजीसम्म चाहिँ नो इन्ट्री लाग्दैन। त्यही भएर चाहिँ म हिँडिरहेको छु। यहाँबाट लगभग 60 किलोमिटर जति छ मलाई अलित पुग्नलाई। फाइनल साथीहरू, म चाहिँ अलिततिर आइपुगेको छु। अगाडिबाट पनि जान्थ्यो क्या, त्यहाँबाट चाहिँ अलि सिटी पर्छ, त्यही भएर चाहिँ म त्यताबाट गएन। यो बाटो चाहिँ अलि बाइपास रोड हो कि यो, त्यही भएर चाहिँ म यो बाटो जाँदैछु। पहिला पनि आएको यतातिर, त्यही भएर चाहिँ बाटोको त्यति टेन्सन छैन। लगभग यता म दुईचोटि आएको छु खाली गर्न, यो चाहिँ तेस्रोचोटि हो मेरो खाली गर्ने। जान त सिटीमै जाने हो खाली गर्नलाई, तर यो बाटो गयो भने चाहिँ ठ्याक्कै खाली गर्ने ठाउँमै पुग्छ क्या, त्यही भएर चाहिँ म यो बाटो जाँदैछु। आउन चाहिँ म यो बाटो आउनु पर्ने थियो, तर म अलि यताको बाटो आएँ। यहाँबाट सिधै यो खाली गर्ने ठाउँ पुग्नलाई। अहिले चाहिँ म अलित आइसकेको छु साथीहरू होइन। फाइनल साथीहरू, अलितमा चाहिँ गाडी खाली भयो। यहाँ चाहिँ जम्मा दुई तब्ले थियो क्या अलितमा। यही चाहिँ अब दुई तब्ले लागि चाहिँ यहाँ यो खाली गर्नलाई होइन। मेरोभन्दा अगाडि चाहिँ अर्को गाडी पनि थियो, त्यसमा चाहिँ फुल रहेछ क्या। अनि त्यही अनि त्यस गाडीमा नअटेको माल चाहिँ मेरो गाडीमा हालेको रहेछ क्या दुई तब्लिया। मैले चाहिँ खाली गरिसकेको छु अलितमा। अब चाहिँ म जाँदैछु अल मन्दकतिर। मन्दकमा चाहिँ लगभग 14 तब्लिया जति छ खाली गर्नलाई। यहाँबाट लगभग अझै 350 किलोमिटर छ अल मन्दकतिर। अल मन्दकमा खाली गर्छु, अनि त्यसपछि फेरि अनि बल्जुरासीतिर जानेछु। बल्जुरासीमा खाली गरेर फेरि अनि म रियादतिर जानेछु साथीहरू। आज चाहिँ बल्जुरासीसम्मको भिडियो आउनेछ भने अर्को भिडियोमा चाहिँ रियादसम्मको भिडियो आउनेछ। अघि चाहिँ म यहाँबाट गएको भए चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ अलिक राइट देखाएको छ नि त होइन। अघि चाहिँ यहाँबाट गएको भए चाहिँ अलि सिटी पर्थ्यो क्या। म यहाँबाट राइट हानेर गयो भने चाहिँ सिटी एरिया पर्छ क्या, सिटी सिटी जानुपर्छ। त्यही भएर चाहिँ म उतैबाट गएको हो क्या। चाहिँ मुदलीबाट लेफ्ट हानेर अनि त्यसपछि अनि मिक्को आउँदै सुरुङ हुँदै अल मन्दकतिर जानेछु। फाइनल साथीहरू, अहिले चाहिँ म अल्मिक्कोको बाटोमा आइसकेको छु। यो चाहिँ अल्मिक्को जाने बाटो हो। यहाँबाट धेरै छैन, 20-30 किलोमिटर अगाडि गएपछि अल्मिक्को आउँछ। यहाँ चाहिँ गाडी लगाएको छु मैले चाहिँ गाडी यता राखेको छु। म चाहिँ यहाँ पानी भर्नलाई रोकेको हो क्या साथीहरू। यहाँ चाहिँ पुरै पानी भर्ने ठाउँ छ, अनि खाना पनि बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ खाना बन्दैछ। म चाहिँ यहाँ पानी भरेर अनि त्यसपछि खाना खाएर अनि निक्लिन्छु। मिक्को आउँदै अनि अलमन्दकतिर जानेछु। त्यस्तै छ साथीहरू होइन। यो चाहिँ पानी भर्ने पाइप हो होइन, ठुलो छ। त्यस्तै यो साथीहरू, म चाहिँ यहाँ पाइप निकाल्छु पानी भर्नलाई। धेरै त अट्दैन होला होइन, उतै भरेर त आएको थिएँ, आधा चाहिँ होला। यस्तो छ ऐया, टक्क लाएर यहाँ पानी भर्ने अनि खाना खाएर अनि त्यसपछि अनि म निक्लिन्छु फेरि आफ्नो यात्रामा। हेर्नु त गाइस, लास्टै गर्मी छ हौ बाहिर चाहिँ यार। अलिकति लाएन क्या गाडी, अझै सटाउनु पर्ने रहेछ।
अलिकति सटाएर आउनेछु। यस्तो छ साथीहरू, गर्मी हेर्नु त, लास्टै गर्मी, पसिनै पसिनै भइयो है। एकछिन बाहिर निक्लिनै नहुने हो, लास्टै गर्मी के। फाइनल साथीहरू, पानी पनि भर्यो अनि खाना पनि खाइयो। अब चाहिँ म हिँड्दैछु। लास्ट गर्मी छ हौ साथीहरू, बाहिर चाहिँ निक्लिनै नहुने, यति गर्मी छ, यति गर्मी छ होइन। त्यही हो साथीहरू होइन, यस्तो गर्मी महिनामा चिसो पानी चाहिँ खान पाइएछ। गाडीमा चाहिँ फ्रिज भएर चाहिँ त्यो चाहिँ फाइदा भइरहेको छ होइन। फ्रिज नभएको भए चाहिँ तातो पानी खान पर्थ्यो हौ। त्यही माथि गर्मी होइन, त्यही माथि तातो पानी, झन् बिजोग। यो चाहिँ मिक्वा जाने बाटो हो। मिक्वा हुँदै अनि सुरुङ हुँदै मन्दकतिर जानेछु। मन्दकमा खाली गरेर फेरि बल्जुरासीतिर जानेछु। दिउँसो चाहिँ लास्टै गर्मी छ होइन, अनि बेलुकातिर चाहिँ अहिले पनि त्यति गर्मी चाहिँ छैन क्या, गर्मी चाहिँ धेरै नै घटिसकेको छ। दिउँसो फेरि लास्टै गर्मी हो, फेरि बेलुकामा चाहिँ त्यति गर्मी हुँदैन अहिले चाहिँ, किनकि अब गर्मी महिना सकिन लाग्यो नि त। अब यो लास्ट महिना होला सायद होइन, अनि चिसो मौसम हुँदै जान्छ। अनि त्यसपछि त अनि मौसम, अनि चिसो मौसममा हिँड्न त अर्कै मजा आउँछ के। यो गर्मी भन्दा त जाडोमै हिँड्न मजा के। चिसो मौसममा हिटर चलिहाल्छ होइन, टेन्सनै भएन, जतिसुकै जाडो भए पनि हिटर छ, हिटर चलिहाल्छ। गर्मी महिनामा फेरि लास्टै गर्मी के, गर्मी भन्दा त जाडो धेरै राम्रो अन्त साथीहरू। हिँडिरहेको छु गुटुङ टुङ होइन, के गर्नु गाइज, यस्तै छ होइन, आराम छैन, हिँडेछ हिँडेछ। अहिले पनि खाना खाने बित्तिकै हिँडिहालेँ म, किनकि अब 5 बजेपछि त अनि नो एन्ट्री लाग्छ नि त। हेर्नु त, यता पुरै जङ्गल जस्तै छ नि, पुरै ठुलो एरिया रहेछ यता जङ्गल जस्तो। सरर हिँड्ने हो, बाटो चाहिँ खाली छ होइन, यतातिर चाहिँ भिडभाड हुँदैन क्या, आनन्दको बाटो छ, गाडी त्यति हिँड्दैन, जे होस् ठिक छ यतातिर हिँड्नलाई चाहिँ होइन। त्यही हो, अलिकति चाहिँ पहाड इलाका धेरै छ होइन, टाइम चाहिँ धेरै लाग्छ, अरू त सबै ठिकै छ क्या। चिसो मौसम होइन, अनि गाडीहरू त्यति नहिँड्ने, भिडभाड नहुने, ठिक छ नि यता त। अन्त एक ठाउँमा चाहिँ खाली गरिसकेको छु, अझै दुई ठाउँमा खाली गर्न बाँकी नै छ। आज शनिबार होइन त, आज चाहिँ 5 बजेसम्म नो एन्ट्री लाग्दैन, आनन्दले हिँड्न पाउँछ 5 बजेसम्म। अब मिक्वा पुग्ने पुग्ने बेला भयो। फाइनल साथीहरू, म चाहिँ अहिले यो मिक्वा कटेर पनि यो चाहिँ अल्भा जाने बाटो हो, अल्भा मन्दक बल्जुरासी जाने बाटो यो चाहिँ। यहाँबाट चाहिँ उकालो सुरु भयो, हेर्न सक्नुहुन्छ कतिको उकालो छ होइन। म चाहिँ यो पहाडको चुचुरामा पुग्ने हो। जति उकालो उक्लिँदै गयो त्यति चिसो मौसम आउँछ यतातिर चाहिँ। बाटो चाहिँ एकदमै राम्रो छ, भिडभाड छैन, आनन्दको छ बाटो, बिन्दास पाराले हिँडिरहेको छु साथीहरू। यो उकालो उक्लिन चाहिँ टाइम लाग्छ क्या धेरै नै, यो उकालो उक्लेपछि त अनि त्यति टाइम त लाग्दैन, तर पुरै पहाडी इलाका मात्र हो क्या यतातिर चाहिँ। ल हेर्नु गाइज, यतातिरको बाटो होइन यस्तै छ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट पनि गर्नु होला होइन। ए पहिला चाहिँ म यही कम्पनीमा काम गर्थेँ, यही कम्पनीको सानो गाडी। अगाडिबाट घाम आएको छैन, त्यही भएर चाहिँ भ्यू पनि दामी आएको छ यतातिर। पुरै यस्तै हो यतातिर बाटो, सुरुङ धेरै। मेरो गाडी लोड छ, त्यही भएर चाहिँ त्यति तानेको छैन। लोड गाडी त पावर पनि त्यति हुँदैन नि त होइन।
मेरो पछाडि गाडीको लाइन छ। अब के गर्नु होइन, यता साइड लगाउने ठाउँ पनि छैन, रोकेर बस्ने कुरा त भएन। यहाँ हरियाली भएको भए यस्तो दामी देख्थ्यो होला है। पहाड चाहिँ ठुलो छ तर हरियाली चाहिँ छैन। आनन्दले 10 गियरमा उक्लिरहेको छु म, उकालो भए पनि 10 गियरमा उक्लिरहेको छ। अब चाहिँ सुरुङ आउन लाग्यो। यो चाहिँ 2 नम्बर सुरुङ। यस्तै सुरुङहरू चाहिँ 25वटा छ यतातिर चाहिँ, धेरै नै छ सुरुङहरू। नेपालकै जस्तै छ बाटो चाहिँ उकालो होइन, पहाडको बाटो उकालो। यो फेरि सुरुङ आयो, यो चाहिँ 3 नम्बर सुरुङ। ल हेर्नु त यता माथि हेर्नु न, यता बाटो हेर्नु कि यता माथि चुचुरासम्म छ नि होइन बाटो चाहिँ। ल हेर्नु त, यस्तो छ बाटो। ल हेर्नु त यहाँ सुरुङहरू।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body.
यो दाहिने साइडमा चाहिँ पुरै ठुलो खाल्टो छ क्या, ए धेरै ठुलो छ यहाँ खाल्टो। त्यही भएर चाहिँ यहाँ सेफ्टीहरू हेरौँ न, डिभाइडर पुरै राखिदिएको छ क्या। सेफ्टी चाहिँ धेरै नै सेफ्टी छ क्या यहाँ चाहिँ होइन। नभए हेर्नु त यहाँ दाहिने साइडमा पुरै खाल्टो छ नि होइन, यो सेफ्टीको लागि चाहिँ पुरै डिभाइडर राखिदिएको छ क्या, ताकि यहाँबाट चाहिँ उता नजाओस् गाडी भनेर। कहिलेकाहीँ त निन्द्रामा पनि हुन्छ नि त गाडी त होइन, निन्द्रामै चलाए पनि गाडी चाहिँ नजाने भयो के खाल्टोमा, त्यो डिभाइडरले रोक्ने भयो। त्यस्तो हुन्छ क्या साथीहरू यहाँको सेफ्टी। यसो भन्दै गर्दा फेरि निन्द्रामा चाहिँ ड्राइभिङ नगर्नु होला। पहिला चाहिँ म यहाँबाट राइट हानेर जान्थेँ, आज चाहिँ म अर्कै बाटो जाँदैछु। यो बाटो चाहिँ पहिलोचोटि जाँदैछु म चाहिँ, मलाई थाहा छैन, नभए त यहाँबाट म राइट हानेर जानुपर्ने हुन्थ्यो। यो रियाद पनि यतै राइट हानेर जाने हो। आज चाहिँ म यो सिधाको सिधा जानेछु, अगाडि गोल्डन आउँछ, त्यो गोल्डनबाट म चाहिँ जानेछु। बाटो त मलाई थाहा छैन, लोकेसन लगाएको छु, लोकेसन लगाएर हिँड्नेछु म चाहिँ। अब कुन बाटो जाने हो भनेर लोकेसनमा देखाइहाल्छ होइन। आज चाहिँ म लोकेसनमा हिँडिरहेको छु है साथीहरू। म चाहिँ यो सुरुङ चाहिँ उक्लिसकेको छु, पुरै सुरुङ सकिसकेको छ अहिले चाहिँ। यतातिर चाहिँ अब सुरुङ छैन। ल हेर्नु त साथीहरू, यतातिरको बाटो कस्तो छ, दामी छ नि होइन। 2 मिनट चाहिँ यहाँ रोक्नु पर्यो। साथीहरू म चाहिँ अहिले उकालो उक्लिसकेको छु। एकछिन चाहिँ म यहाँ पार्किङ गरेको छु गाडी, यसो 5-10 मिनट त आराम गर्नु पर्यो भनेर म चाहिँ यहाँ रोकेको छु। गाडीलाई पनि एकछिन आराम होस् न होइन। यो चाहिँ पुल हो होइन, उताबाट आउँदाखेरि चाहिँ यही पुलबाट आयो यता, अनि फेरि मुनि झरेर आउने हो क्या उतातिर जानलाई चाहिँ। यस्तो छ साथीहरू होइन। यता चाहिँ पुरै डाँडा काँडाहरू, यतातिर चाहिँ पुरै डाँडाहरू छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यतातिर होइन कति ठुल्ठुलो डाँडाहरू छ भनेर। म चाहिँ उकालो उक्लेर बसिरहेको छु, यसो गाडीलाई एकछिन रेस्ट दिउँ न होइन, यत्रो ठुलो उकालो उक्लेछ। यतातिर चाहिँ धेरै नै चिसो मौसम आइसकेको छ होइन, अहिले चाहिँ चिसो छ मौसम पनि यतातिर चाहिँ। ए देख्न सक्नुहुन्छ गाडीहरू आइरहेको छ पान्डाका। यतातिर चाहिँ चिसो छ है मौसम चाहिँ।
अब यतातिर चाहिँ खासै भिडियोहरू त आउँदैन, मन्दकतिर पुग्ने पुग्ने बेलामा चाहिँ बनाउने छु भिडियो। यतातिर चाहिँ सायद यतातिर चाहिँ मैले बनाउँदिनँ, किनकि यतातिर लोकेसन हेर्दै हिँड्नुपर्छ कि अब चाहिँ मैले, त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बनाउँदिनँ यतातिर।
म त कहाँ निकाल्छ होला बाटो भनेको त त्यही हाइवेमै निकाल्ने रहेछ हौ। म त एकैचोटि खाली गर्ने ठाउँमा निकाल्ला नि भनेर हिँडेको त है, लगभग 4-5 किलोमिटर पछि त अनि त्यहीँ अगाडि नै निकाल्ने रहेछ हाइवेमै, त्यस्तो पो रहेछ बाटो। अहिले चाहिँ म यो मन्दकतिरको बाटोमा हिँड्दैछु, हेर्न सक्नुहुन्छ यो मन्दकतिर पनि सुरुङ छ, यस्तो चाहिँ मन्दकको सुरुङहरू। अब धेरै लाग्दैन, जम्मा 30 किलोमिटर जति छ, लगभग 45 मिनट जति लाग्छ होला, किनकि 30 किलोमिटर त धेरै नै टाढा हो नि त यतातिर त। अरू ठाउँ भए त 30 किलोमिटर लगभग 30 मिनटमै पुग्थ्यो होला होइन। यतातिर चाहिँ उकालो ओह्रालो छ नि त धेरै, त्यही भएर चाहिँ यतातिर टाइम लाग्छ जानलाई। यतातिर चाहिँ यो ब्रेकरले टाइम खान्छ क्या, ब्रेकर छ होइन, त्यही माथि चाहिँ उकालो ओह्रालो धेरै छ यतातिर, त्यही टाइम खान्छ क्या यतातिर। नभए टाढा त छैन फेरि, जम्मा 25-30 किलोमिटर छ, त्यति पुग्नलाई त कति नै टाइम लाग्छ र होइन। त्यही हो कि ब्रेकरले चाहिँ धेरै नै टाइम खान्छ क्या यहाँ। ल हेर्नु त गाइज, यतातिर चाहिँ नेपाल जस्तै हरियाली छ होइन, ए काठमाडौँ जस्तै डाँडा डाँडामा घरहरू छन्। यतातिर चाहिँ ठाउँ पनि हरियाली अनि पहाड, ठुल्ठुला पहाड अनि हरियाली भएको, सेम काठमाडौँ जस्तो छैन त यो एरिया। हेर्नु त, ल हेर्नु त साथीहरू, यतातिर चाहिँ सेम नेपालको जस्तै झझल्को दिने त्यो छ कि बाटोहरू, पहाडहरू त्यस्तै छ होइन, ठुल्ठुला पहाडहरू, डाँडा काँडा, उकालो ओह्रालो अनि बाटो सानो, नेपालको जस्तै झझल्को छैन त। मौसम चाहिँ चिसो छ यतातिरको, सेम नेपालको जस्तै झझल्को दिन्छ यतातिर। त्यही हो, यताको बाटो चाहिँ अलि राम्रो छ होइन त। यतातिर हिँड्दा होइन छुट्टै रमाइलो हुन्छ क्या, सेम नेपालमै हिँडे जस्तो लाग्छ यतातिर हिँड्दा चाहिँ। मेमोरी चाहिँ फुल भएछ, धेरै चाहिँ भिडियो नहुने भयो। अब चाहिँ खाली गर्ने ठाउँतिर भेट्नु पर्ला जस्तो छ होइन त साथीहरू। बल्जुरासीतिर पनि यस्तै हो, सेम यस्तै हो बाटो, उतातिर पनि यस्तै पहाडी इलाका धेरै छ उतातिर पनि, तर बल्जुरासी भन्दा चाहिँ अझै यो बाटोमा चाहिँ धेरै पहाडी इलाका छ क्या, धेरै उकालो ओह्रालो छ। फाइनल साथीहरू, अहिले चाहिँ म खाली गर्ने ठाउँमा आइसकेको छु अलमन्दकमा। यो अलमन्दकमा खाली गरेर अनि फेरि म बल्जुरासीतिर जानेछु। यहाँबाट लगभग 80 किलोमिटर छ, धेरै नै टाइम लाग्छ, लगभग 1.5-2 घन्टै लाग्छ क्या बल्जुरासी जानलाई। धेरै जम्मा 80 किलोमिटर छ क्या छन त, तर उकालो ओह्रालो छ नि त धेरै, अनि त्यही भएर चाहिँ टाइम लाग्छ क्या साथीहरू।
फाइनल साथीहरू, गाडी पनि खाली भयो, करिब 3 ठाउँमा आज मैले गाडी खाली गरेँ। अब चाहिँ म रियादतिर जाँदैछु। यो चाहिँ अलबाहा भन्ने ठाउँ हो, खाली गरेर पनि अलबाहातिर आइसकेको छु। अब थोरै अगाडि गएर खाना बनाएर खाएर अनि मजाले हिँड्ने हो गाइज। हेर्नु त यतातिरको मौसम दामी छ नि होइन,